एकदम नेगेटिभ कमेन्ट गरिराख्नु भएको थियो। यो सुम्निमा पारुहाङ साँझको सम्पूर्ण पैसा चाहिँ बाढी पीडितलाई बाँडिदिनुपर्छ भन्ने टाइपको थियो। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने एउटा आयोजकको हिसाबले यो वास्तवमा राज्यले गर्नुपर्ने हो क्या। यो
प्रोप्राइटर सौरभ श्रेष्ठको आज बर्थडे, आज चाहिँ स्पेसल उहाँको बर्थडे।
भूकम्प पीडितहरूलाई स्वतन्त्र नागरिक समाजले 5 लाख रुपियाँ होइन, देउसी खेलेर 5 लाख हामीले दिएको उदाहरण, ज्वलन्त उदाहरण छ। त्यति बेला ती अहिले सोसियल मिडियामा नेगेटिभ रूपले लेख्नेहरूले हिजो कति सहयोग गरे त होइन? अथवा सुम्निमा पारुहाङ साँझकोमा उहाँहरूको योगदान कति छ त?
आज हाम्रो सौरभको ह्याप्पी बर्थडे छ है। ल, सुपर इन्टरटेनमेन्ट प्रोप्राइटर सौरभ श्रेष्ठको आज बर्थडे, आज चाहिँ स्पेसल उहाँको बर्थडे रहेको छ।
पहिला त्यहाँ छेउछाउमा।
वान।
उपाध्यक्ष नि है।
लो लो लो।
भोलिको कार्यक्रम ग्रान्ड सक्सेस होस्। प्रत्येक शब्दमा नरिसाई बोल्नु। अब सोध्नुपर्ने धेरै
रिसाउँदैन, रिसाउँदैन।
अब यहाँ सुन्नु है, बर्थडे विस गर्न झन् अघि टेढो आँखाले हेर्दै हुनुहुन्छ।
ल अब
ल।
ढुङ्गा रिसाउँछ कि?
सौरभ रिसाउँदैन।
काट्दै खुवाउँदैनौँ यता राजेन्द्र दाजु बहिनीहरू।
ल है, हाम्रो सौरभ।
मेरो बर्थडेमा त नि हिजो मेरो बर्थडे थियो होइन, 4300 भेलामा खोइ पैसा छैन।
तपाईँकोमा हिजो दाइ कति कति भेला भयो अरे हिजो?
4300।
तपाईँको हिजो बर्थडे थियो नि त।
ए छैन, किन नदिएको?
ल, यो ठाउँ अनुसारको हो।
सबैले
कतैबाट आउँदैछ फोन।
अनि आजको
आजै राईको पनि बर्थडे है, उहाँको बर्थडे मिल्छ क्या, दुईजनाको बर्थडे मिल्छ। हजुर।
एकै दिन हो?
एकै दिन हो।
ए, आज पहिलोचोटि बोल्दै हुनुहुन्छ है हाम्रो सौरभ श्रेष्ठ।
ल भोलि भेटौँला।
यति हो, यति हो उहाँको बोली नै।
एक बोली नै काफी छ क्या उहाँको।
यति हो, यति हो।
ल, यो केक सबै काटेर।
नमस्कार, गुड इभिनिङ, गुड नाइट नै भइसक्यो होइन। अब हामी चाहिँ एउटा मैले अघिदेखि भनेको छु, भोलि हामी अर्को इतिहास रच्दैछौँ धरानमा। कार्यक्रम सङ्घारमा भन्दा पनि छिर्नु आँटिसकेको छ। भोलि बिहानैदेखि हाम्रो चाहिँ एकदमै धरान रङ्गशालामा हुनेछौँ, सबै इन्टायर टिम हुनेछौँ। अनि मैले जानकारी पनि गराउनुपर्छ, म कान यो नसुन्ने भएकोले गर्दा यताउति बोलिदिनु भयो भने झन् सुन्दिनँ होइन। अब यहाँनिर भएको थियो, बाढी पीडितलाई यो झरीबाट चाहिँ वञ्चितहरूलाई चाहिँ हामीले हेर्नुपर्छ भनेर चाहिँ भनिराख्नु भएको थियो। ठिकै छ, हामीले त्यो पनि गरिरहेका छौँ अघिल्लो कार्यक्रमहरूमा होइन। अब भोलिको कन्सर्टमा हामी केन्द्रित भइरहेका छौँ। हाम्रो कलाकारहरू आइसक्नु भएको छ। सबिन राई धरानको विकास र सांस्कृतिक पर्यटनलाई सघाउन धरानले जन्माएका कलाकार सबिन राई र फारुह ब्यान्ड अघि आइसक्नु भएको छ, उहाँहरूलाई हामीले welcome गरिसक्यौँ। र अहिले चाहिँ यो झरी बादलको कारण चाहिँ प्लेनहरू पनि डिले भइरहेको छ। अर्को पूर्ण राई एन्ड दाजुभाइहरूको टिम चाहिँ अझै पनि काठमाडौँको एयरपोर्टमै हुनुहुन्छ। उहाँहरू सञ्चारकर्मी विश्व लिम्बूले भर्खरै भन्नुभएको थियो, हामी अहिले पनि उड्न सकिरहेको छैन, कति बेला हो भन्दै हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई यही भिडियोको माध्यमबाट धैर्य गरिदिनु होला भन्छौँ हामी। जसरी पनि कार्यक्रम सक्नु छ होइन, भोलि हामीले कार्यक्रम गर्ने बेलामा यो मौसम खुलि नै हाल्छ होइन, पोहोर पनि यस्तै भएको थियो, त्यसैले हामी सबैले संयमता अपनाउन जरुरी छ भनेर भन्छौँ हामी। अब एउटा अहिले यहाँ अब टिकट घर धरान घन्टाघरमा हामीले यो सुम्निमा पारुहाङ साँझ 2 को घन्टाघर टिकट हाउस राखेको थियौँ। आजदेखि चाहिँ यो क्लोज भइसकेको छ होइन, तर हामीले काउन्टरै भत्काएको चाहिँ छैन, भोलिसम्म राख्छौँ। आजदेखि क्लोज भएको छ, भोलिदेखि चाहिँ टिकट काउन्टर हाम्रो धरान रङ्गशालामा माथि डोरमा हुनेछ। तपाईँहरूलाई कसले टिकट पाउनु भएको छैन भोलि उतैतिर भेटौँला होइन। र टिकट वितरण गरेका थियौँ अस्ति हामीले, त्यो टिकट वितरण गर्ने क्रममा सबैजनाले बुझाइराख्नु भएको छ। धरान 5 देउरालीले अघि बुझाइसक्नु भएको छ होइन। अनि अहिले चाहिँ हाम्रो एकदम ग्रेट टिम छ, मेयर हर्क साम्पाङको समर्थक ग्रेट टिम छ सचेत धराने। उहाँहरूको बारेमा म बयान गरेर कहिले पनि सक्दिनँ, त्यति धेरै काम राम्रो छ उहाँहरूको होइन। अब धेरै नभनौँ, हिजो पनि भनेको छ होइन। अब यहाँ उहाँहरू पनि छिटो छिटो बुझाइहालौँ न त, यो गरिहाल्नुपर्ने शुभ काममा किन ढिला भनेर चाहिँ आइराख्नु भएको छ। अब उहाँहरूले टिकट लानु भएको थियो, के कति लानु भएको थियो र कति ल्याउनु भयो भने कसले बोल्ने बहिनी?
हुन्छ
जसले कसलाई दिन्छु होइन यो दिनुलाई? दाजुले भन्नुहुन्छ कि यति टिकट बेच्नु लगेको थियौँ।
ए हजुर हुन्छ
कपाल च्यापो छ, एकछिन च्यापोस् ल।
हुन्छ, एकछिन कुदेको कुदेकै के गर्नु।
ल अब बहिनीले कति टिकट लानु भएको थियो, कति बेच्नुभयो भन्नु।
हजुर हजुर नमस्कार सम्पूर्ण हाम्रो यहाँ उपस्थित जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, हामी चाहिँ सचेत धरानी समूहको टिमको तर्फबाट हजुरहरू सम्पूर्णलाई या मिडियाकर्मी दाजुभाइहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र हामीले चाहिँ यो भोलि हुँदै गरेको सांस्कृतिक हाम्रो जुन सुम्निमा पारुहाङको कार्यक्रम हुँदैछ त्यसको लागि चाहिँ हामीले एकदम छोटो समय भयो है दिदी, हामी एकदमै क्या अलिकति सर्ट टाइम पनि भएको हुनाले गर्दाखेरि अब हामीले सकेसम्म होइन हामीले चाहिँ 500को 3 बुङ हामीले आफ्नो यताबाट चाहिँ हामीले समूहको तर्फबाट चाहिँ हामीले लगेको थियौँ। त्यसकै आज सम्पूर्ण अब कति 3 बुङको चाहिँ तपाईँको सबै भनौँ न कति 37,500 टोटली, हजुर 37,500को टिकट चाहिँ हामीले दिदी लिएर आइदिएको छौँ होइन। र हाम्रो सम्पूर्ण यहाँ जति पनि टिम मेम्बरहरू हुनुहुन्छ होइन उहाँहरूलाई पनि धन्यवाद र विशेष धन्यवाद हाम्रो मिना सिंह दिदीलाई धन्यवाद भन्न चाहन्छौँ हामीले होइन। र अब आउने दिनहरूमा पनि यसरी नै सहकार्य गर्दै जाउँ होइन। हाम्रो जति पनि धरानको राम्रो कामहरूको लागि चाहिँ हामी जहिल्यै पनि हजुर एकसाथ हातेमालो गरेर होइन अघि बढौँ र बढ्नेछौँ भन्ने चाहिँ एउटा प्रतिबद्धता जनाउँदै सकेसम्मको हामीबाट चाहिँ हुन सक्ने हामी सहयोग गर्दै जाँदैछौँ है आगामी दिनहरूमा।
एक साथ होइन।
हस्, धन्यवाद।
अब उहाँले हस्तान्तरण चाहिँ सिल्भर इन्टरटेनमेन्टका जसले कार्यक्रम आयोजना गरिराख्नु भएको छ उहाँलाई सौरभलाई चाहिँ हस्तान्तरण गरिदिनु होला।
हजुर हजुर हजुर
यो 3 बुङको यो पहिला दिइदिनुहोस् होला।
यो पनि भाइलाई नै
यता यो हजुर यो चाहिँ हजुर यो चाहिँ 500को 500को यो एकदमै सर्ट टाइम भयो है यसको लागि।
टाकटुक 500को 3 पुग्नु होइन, ठिक छ त।
यो चाहिँ अब बुङ भयो है। यहाँ एमाउन्ट चाहिँ नगद पैसा चाहिँ यता हजुर नगद पैसा चाहिँ
नगद र निस्क्यो लक्ष्मी राति राति।
हजुर यो गनेरै दिनुपर्छ कि गनेरै है।
ल ताली पड्काइदिनु होला हो, ताली बजाउँ न हो।
ल हस् त। ए
2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 19 22 23
10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 37 38
28 29 31 32 33 35 36 38
होइन 37,500 हो,
500।
38 38,000।
37,500।
ल कुन्दन दाईलाई पनि यता आइदिनु होला, राजकुमार ए होइन सरी।
हजुर ल नमस्ते दाइ। हजुर 37,500 यो हाम्रो
ल यता सिल्भर इन्टरटेनमेन्टका व्यवस्थापक। ल होइन त्यता होइन,
ल जति सक्ने होइन।
मान्छे आइपुग्नुहुन्छ तपाईँ?
हस् ल
अहिले एउटा कुरा चाहिँ मेयर साहबले सबै भिडियो हेरिहाल्नुहुन्छ कि सम्बन्धित मान्छे बाइक कसैले पैसा थाप्नेको देख्ने बित्तिकै भिडियोमा कल ठ्याक्कै गरिहाल्नुहुन्छ।
हजुर
अनि मलाई किन बोलाएको त? म त कुदेर आएको पैसा
अनि अहिले यहाँ कुन्दन दाइले थाप्नु भयो भने कल गर्नुहुन्छ भिडियो देखेर, त्यो पैसा कसले थापेको भन्नुहुन्छ।
हजुर त्यो अनि हजुर
खतरा हो नि त हौ।
हजुर
दिदी, अर्को एउटा डोनेसन 5500को जुन हाम्रो छ त्यो पनि एउटा छ ल टिकट 5500को चाहिँ। हजुर हजुर, त्यो चाहिँ कसलाई दिनुपर्ने हो?
त्यो मलाई दिने हो नानी, मलाई हो।
डोनेसन टिकट पनि
कसलाई दिनुपर्ने दिदी?
यतै नै हो।
ए यतै
ए उहाँलाई हो।
कसकोबाट लगेको टिकट?
हो।
त्यो त पर्स पो रहेछ नि, म त पैसा पो भनेको त।
कसकोबाट ए यहाँ यताबाट
यो सबैजनाले आँखा लाउनुहुन्छ क्या मेरो यो पर्स चाहिँ है, यो
ए टिकट नयाँ किन्ने ए म त
ल यहाँ पनि
मेरो पर्स एकदम आँखा लाउनुहुन्छ है।
यो त आइसी रहेछ त हौ फेरि।
हजुर यो पर्स हो कि मेरो, सबैले आँखा लाउनुहुन्छ कि।
हैट, यो त आइसी हो,
खोइ खोल देखाइदिनु त मजाले।
हजुर आइसी पैसाको हो,
यो त आइसी हो।
यहाँ हेर्नु न।
आमामा,
अनि अघिदेखि यो पैसा त किन भन्छु क्या म।
यो त आइसी हो त हौ।
आइसी पैसा पर्स हो दाजु।
खै खै खै, यो त आइसी हो त हौ।
दाइले अब कुन्दन दाइले पनि नदेखेको पर्स भनेपछि अब के
एकछिन सौरभले
4
भन्नु?
ए पर्स हो यो।
ल एकछिन खै प्रेम श्रेष्ठ टिकट ल्याउन्जेलमा यता हाम्रो प्रेम श्रेष्ठले केही भनिदिन्छ
झुक्किनुहुन्छ के? 5500को एउटा छ।
ए आफ्नै भाइलाई त
कार्यक्रमको बारेमा।
हजुर
ल, हाम्रो सचिवजीले केही भन्छ।
उहाँले अहिलेसम्म केही भन्नुभएको छैन। ए खै
ए ला हो
सौरभ सर आउनुभयो।
एकछिन एकछिन यहाँ प्रेमलाई भन्नु दिउँ न। सर्ट एन्ड स्विट
नाम के नाममा त्यो डोनेसन?
नाम के हो सीमा?
सागर राई
सागर राई।
ल ल
मेरो भाइ हो।
ल नमस्कार सम्पूर्णमा।
ल एकदम
सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 मा चाहिँ भोलि भव्य हुँदैछ। अब आज हाम्रो भान्चोकको काउन्टर नि बन्द भइसक्यो, रेलवेको नि बन्द भइसक्यो, देउरालीको नि बन्द भइसक्यो।
देउराली पनि भन्दा
अब भोलि बाँकी टिकट लिनु जो जो जति बाँकी हुनुहुन्छ हाम्रो स्टेडियमको गेट
यो थियो
डाइरेक्ट।
अगाडि डाइरेक्ट आइदिनु होला र भव्य मनाउनु पर्छ।
होला,
हामी भव्य मनाउँछौँ, नआउनु हुने चाहिँ पछि धोका हुन्छ है, पछि पछुताउनु पर्छ।
नआउनेलाई चाहिँ धोका हुन्छ है, खतरा ठकी हुन्छ, ठकी हुन्छ, ठकी हुन्छ।
तपाईँहरू अनिवार्य आइदिनु होला, किनभने यो भनेको चाहिँ के हो भने हामी यो सुम्निमा पारुहाङ यो प्रतिमा निर्माणको लागि हो।
यो टिकट त फेरि राम्रो नि तपाईँको
यो काहीँ गलत मिसयुज हुन्छ भन्ने हुँदैन।
गोजीमा जाने होइन।
यो चाहिँ एकदम तपाईँहरूले आत्मादेखि दिने हो र आत्माले चाहेको पुग्ने पनि हो। त्यो भएर चाहिँ एउटा टिकट काटेर सहयोग गरिदिनु हुन पनि हार्दिक विनम्र गर्दछु।
तर मान्छेले एउटा मात्रै 90-90 हजार पनि काट्नु भएको छ हौ।
हस्, धन्यवाद। उहाँहरूलाई चाहिँ धेरै धेरै अझ धेरै धेरै धन्यवाद।
उहाँ पनि
मिडिया, एउटा
ल
श्रेष्ठ नै हुनुहुन्छ, सोमकुमार श्रेष्ठ।
मिडिया टोलीले के सम्झिनु भने यो टिकट खेर जाँदैन है।
सोमकुमार श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद।
तपाईँले खिचेको पनि तपाईँलाई आउँछ क्या धर्मलाई, तपाईँले
हस्, धन्यवाद।
ए ल यता चाहिँ
सबलाई,
यो चाहिँ 1 2 3 4 5 सागर राई,
तपाईँको कति भिड हुन्छ हुन्छ। अब यो धर्मले सुम्निमा पारुहाङले यस्तो गरिदियो, ढिस पारिदिन्छ क्या।
खास।
अच्छा
रामदाई
सागर राई धरान 11 हो,
र अहिले चाहिँ यहाँ डोनेसन टिकट, यहाँ हाम्रो डोनेसन टिकट जाँदैछ। सागर राई, धरान 11, के मार्ग भन्नुभयो?
धरान 11 सिर्जना मार्ग हो।
सिर्जना मार्ग हो। अरे हो त होइन होला, सिर्जना मार्ग मात्रै। सिर्जना मार्ग उहाँ नै होला।
होला।
यो ताली है ल। यो चाहिँ अहिले डोनेसन टिकटको लागि 5500को अहिले हामीले डोनेसन टिकट रहेछ यो।
के भयो अरे यो डोनेसन टिकट? यो चाहिँ कसलाई दिने?
यो सागर राई उहाँहरूले नै।
उहाँहरूले लानुहुन्छ
ए ए ल,
ल
ल ल ताली।
धन्यवाद।
दिदी कसको थ्रुबाट यो?
यो मेरो थ्रुबाट हो, मेरो भाइ हो।
ए ए हजुर,
उसले चाहिँ अरू टिकट पनि गर्नु भएको छ अनि प्लस यो डोनेसन टिकट पनि
अब यो अन्तिममा
ए के नाम उहाँको?
दुइटै। सागर राई अहिले हाल हङकङ बस्नुहुन्छ।
सागर राईको। ए
उसले यो गरिरहेछ, अरू अरू हरेक कुरामा साथ सपोर्ट छ उसको।
एकदम।
हुन्छ, हस्, धन्यवाद।
हस् ल।
अब यस्तै एउटा भन्नु, सुरुवात र अन्त्य पनि उहाँहरूबाटै हुन्छ। मेयरहरूको साम्पाङको अभियानमा सुरुवात गर्ने संस्था पनि सचेत धरानी नै हो र आज यहाँको अन्त्य पनि यसरी नै भएको छ।
ओहो,
यही शुभ लक्षणले गर्दा भोलि डोर सेलमा हामी 20 लाख बराबरको टिकट बेच्न सकौँ होइन।
आहा आहा,
त्यही हो।
हस्, thank you.
साँझमा आएको लक्ष्मी आकाशको बादलहरू पनि सफा।
साँझमा आएको लक्ष्मी।
उहाँहरू
अब रामदाईले धन्यवाद दिँदै अन्तिममा।
20 लाख।
सम्पूर्णमा नमस्कार छ। यो सुम्निमा पारुहाङ साँझको यो टिकट जुन आउटलेटहरू थियो आज अन्तिम र टिम वाइज हामीले वितरण गरेका टिकटहरू पनि अहिले अन्तिम सचेत धरानी समूहबाट आइसकेको छ। त्यसो भएको हुनाले हाम्रो आउटलेट सब बन्द भएको छ। अब भोलि चाहिँ स्टुडियममै दक्षिण गेटबाट हाम्रो सुरु हुनेछ। दक्षिण गेटमा सबैजना आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ र सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने, यहीँ पनि हामीलाई सुम्निमा पारुहाङ साँझ सफल बनाउनलाई दिनरात सहयोग गर्ने जस्तो सचेत धरानी समूहका महिला दिदीबहिनीहरूले होइन, छोटो समयमै 3 बुङ भनेको 150 होइन, 150 टिकट सबै सकेर अहिले यहाँ हस्तान्तरण पनि भइसकेको छ। यसरी सहयोग गरिदिनुमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र मैले एउटा जोड्नुपर्ने एउटा विषय छ। अहिले सामाजिक सञ्जालमा सुम्निमा पारुहाङ साँझ देश यो अवस्थामा हुँदाखेरि यसलाई चाहिँ पोस्टपोन गर्नुपर्ने भन्ने विषयहरू उठेको छ। त्यो एक हिसाबले सोचाइ राम्रो पनि हो होइन। देश चाहिँ अहिले बाढीले चाहिँ प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि तहस नहस छ। देशका धेरै भूभागहरू चाहिँ सम्पर्क गर्नलाई कठिन भइरहेछ होइन। हाम्रै पूर्वकै फोक्सिङटार होइन, यता अर्को पूर्वपट्टिको अर्को एउटा हेवा खोला, हेवा पुलहरू पहिला भत्काएर फेरि बेली ब्रिज लगायो, त्यो पनि भत्काइदिएछ। र वास्तवमै ठिकै हो होइन, उहाँले भन्नुभएको पनि यस्तो अवस्थामा नगरेको भए हुन्थ्यो। तर यो भनेको चाहिँ हाम्रो एक महिना अगाडि तय भएर होइन, एक महिनाभन्दा अगाडि नै मेन्टल्ली मेकअप गरेर, माइन्ड मेकअप गरेर, टिम बनाएर सबै कुरो गरेर गरेको हुनाले यो हामीले कलाकारहरू अघि नै धेरै कुरो आइसकेको छ। सबिन राई एन्ड फेरो ब्यान्ड चाहिँ अरू टुरलाई होइन स्थगन गरेर स्पेसल्ली धरानमा उहाँहरू सबिन राई चाहिँ धरानबाट रिप्रेजेन्ट गर्नुहुन्छ। त्यो भएर मेरो आफ्नो होम सिटीमा होइन, होम टाउनमा म यो समय मैले पर्फर्मेन्स गर्नुपर्छ होइन, मेरो पनि अपनत्व होस्। अघि त उहाँहरूको कुरो धेरै आयो, यत्रो ठुलो होइन बिग इभेन्ट होइन, एउटा राम्रो प्रपोजको एउटा इभेन्टमा हामीले गर्नु पाउनु नै ठुलो अवभाग्य भनेर पनि अघि आइसक्यो होइन मान्छे। त्यो भएको हुनाले हामीले यसलाई पोस्टपोन गर्ने होइन। अनि एकजना नामै लिँदा नै हुन्छ होला होइन, फिरोज अली भन्ने एकजना धरानकै हुनुहुन्छ अरे होइन, हाम्रो खास चिनजान त थिएन, एकदम नेगेटिभ कमेन्ट गरिराख्नु भएको थियो। यो सुम्निमा पारुहाङ साँझको सम्पूर्ण पैसा चाहिँ बाढी पीडितलाई बाँडिदिनुपर्छ भन्ने टाइपको थियो। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने एउटा आयोजकको हिसाबले यो वास्तवमा राज्यले गर्नुपर्ने हो क्या, यो राज्यले गर्नुपर्ने, एउटा सुम्निमा पारुहाङ प्रतिष्ठानले गर्ने होइन क्या यो। हामीलाई किनभने यदि त्यो राम्रो पर्पजको लागि थिएन भने, हामीले कमाउनको लागि गरेको थियौँ भने चाहिँ हामी गर्न पनि सक्थ्यौँ होइन। यो पनि त राम्रै पर्पजको लागि गर्दैछौँ नि त, धरानमा पर्यटनको लागि होइन, धरानलाई चिनाउनको लागि संसारभरिबाट गरेको चिजलाई होइन, यो त यति गिरेर त्यहाँ भनेका छन् होइन। वास्तवमै भन्यो भने धरानमा बसेर त्यस्तो किसिमले नियतले जबसम्म हेर्छ नि, यस्तै व्यक्तिको कारणले गर्दाखेरि धरान विकास हुँदैन क्या होइन। राम्रो कुरोमा त राम्रो भन्न सक्नुपर्छ नि त होइन। विचार फरक होला होइन, पार्टी फरक होला, विभिन्न फरक होला होइन, तर यो भनेको त राम्रो कज हो क्या यो धरानको पर्यटन होइन। आस्थाहरू पनि छन् त्यसमा होइन। म किराँत कुलमा हुर्केको हुनाले मेरो आस्था पनि छ, म पर्यटनको दृष्टिकोणले अझ बढी म त्यसलाई हेर्छु होइन, किनकि म आफै पर्यटनकर्मी भएको हुनाले। त्यो भएको हुनाले यस्तो तरिकाले त्यहाँ व्याख्या गरिँदैछ होइन, ताकि चाहिँ यो चाहिँ गलत हो, यो समयमा यसो गर्नुपर्ने उसो गर्नुपर्ने। अनि राज्य चाहिँ खोइ त, देशका प्रधानमन्त्री होइन अमेरिकामा गएर गैँडास र होइन डाफेज भनिरहँदाखेरि एउटा संवेदना दिनु पर्दैन? देशमा यस्तो तहस नहस भन्छ, अझ भ्रमण छोटाएर आउनुपर्ने होइन। त्यहाँ बित्दो के छ होइन? त्यो युएन ठुलो हो कि यहाँको जनता ठुलो हो त?
युएन पनि सकिसकेको थियो दाइ,
सकिसकेको छ, अहिले त रात्रि भोज र दिवा भोजमै व्यस्त हो।
होइन, आज चाहिँ आइपुग्यो आउनु चाहिँ।
अनि भनेपछि कमसेकम टाढै भए पनि त देशमा यस्तो भएछ कमसेकम एउटा विज्ञप्ति निकाल्न सकिन्छ नि त होइन। तुरुन्त 4 घन्टासम्म एउटा 4जना होइन बाढी पीडितहरू 4 घन्टासम्म घरको छानामा बसिरहँदा नि उद्धार नभएको ठाउँ हो क्या। भनेपछि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यो राज्यको दायित्व हो, राज्यले गर्नुपर्छ भन्ने हाम्रो हो। हामीले सक्यो, हाम्रो संवेदना छ, हामी सहानुभूति छ उहाँहरूप्रति। हामीले यस्तो भइरहँदा हामीले नाच्नु गाउनु उफ्रिनु मुनासिब होइन होइन। तथापि हामीले अगाडि नै तय गरेको कार्यक्रम भएको हुनाले हामीले जसरी भए पनि हामीले यो समयमा गर्नुपर्ने बाध्यता छ होइन। त्यो भएको हुनाले हामी गर्दैछौँ र उठेका जति पनि कलेक्सन भएका दिएका दान दिएका हामीले एउटा राम्रो चिज बनाउनको लागि प्रयोग गर्ने हुनाले हामीले बाढी पीडितलाई दिनुपर्ने भन्ने विषयलाई हामी त्यतातिर गर्नु अहिलेको लागि हाम्रो मुना छ। होला, भोलि हामी त्यो पनि गर्न सक्छौँ, किनभने भूकम्प पीडितहरूलाई स्वतन्त्र नागरिक समाजले 5 लाख रुपियाँ होइन, देउसी खेलेर 5 लाख हामीले दिएको उदाहरण ज्वलन्त उदाहरण छ। त्यति बेला ती अहिले सोसियल मिडियामा नेगेटिभ रूपले लेख्नेहरूले हिजो कति सहयोग गरे त होइन? अथवा सुम्निमा पारुहाङ साँझको मा उहाँहरूको योगदान कति छ त? अथवा धरानमा भइरहेको हरेक विकास सम्बन्धी होइन श्रमदान भइरहेछ, कति दिन श्रमदान गएर दिए त? अथवा श्रमदान नगए पनि होइन एउटा हुन्छ नि नैतिक एउटा तरिकाले चाहिँ सपोर्ट गर्नु सकिन्छ नि, त्यो कति गरे त भन्ने विषयहरू हुन्छन् क्या। यदि धरानमा बसेर हामीले बारम्बार भनिरहेको छौँ धरान साझा गरौँ, यहाँ सबै अटिनुपर्छ, तर अटिनुपर्छ भनेर हामीले भनिरहँदा यदि बस्न चाहँदैनन् होइन, घर भाँड्न खोज्छन् भने त्यस्तोलाई चाहिँ कुन क्याटेगोरीमा होइन हेर्ने दृष्टिकोण कस्तो बनाउने भन्ने चाहिँ फेरि आम धरानीहरूकै हो, जो विकास चाहन्छन्, धरानको समृद्धि चाहन्छन्, धरानमा शान्ति चाहन्छन् होइन भनेर त्यसरी हेरिरहने उहाँहरूमा भर पर्नेछ। त्यो भएर पक्कै पनि त्यस्ता तत्त्वहरूलाई चाहिँ भोलिको दिनमा एउटा हेर्ने दृष्टिकोण, राख्ने स्थानहरू फरक हुनसक्छ। त्यो भएको कारणले जानेर बुझेर होइन सोचेर सोच विचार गरेर बोल्नु होला, सामाजिक सञ्जालमा लेखिदिनु होला। धरानको विकासको लागि हिँड्छु भन्ने राजनीतिक दलका केही व्यक्तिहरू विशेष गरी यो अभियानलाई होइन अवरोध गर्न खोजिरहेको मैले महसुस गरिरहेको छु। जो सुम्निमा पारुहाङ नबनोस् होइन भन्ने, बनोस् भन्ने भन्दा नबनोस् भन्ने मानसिकता बोकेर हिँडिरहेछन् होइन, हामीलाई थाहा छ। र एउटा राम्रो पक्ष चाहिँ के हो भने को कस्तो अवस्थामा छ, कसरी हिँड्दैछ, कसरी खाँदैछ भनेर यो छर्लङ्ग अहिले ट्रान्सपेरेन्ट भइरहेछ क्या, हुन चाहिँ बुझ्ने मौका होइन, त्यो पनि एउटा राम्रो पक्ष छ। त्यो भएर यदि धरानलाई आफ्नो कर्मथलो अथवा धरानलाई नै एउटा मेरो चाहिँ एउटा बसोबासको ठाउँ हो होइन भनेर बस्नेहरूले चाहिँ पक्कै पनि विकासको काममा चाहिँ यस्तो अहिलेको अलिक कन्ट्रोभर्सियल तरिकाले ल्याउनु नहुने हो खासमा चाहिँ होइन। मैले भनिसकेँ बाढी पीडितहरूप्रति हाम्रो सहानुभूति छ, हाम्रो मृतकहरूप्रति हाम्रो संवेदना छँदैछ, हामीले छैन भने छ, तर हामीले यो अग्रिम तय गरेको हुनाले यो न हामी पोस्टपोन गर्छौँ होइन, न त्यसबाट सङ्कलित रकम हामी अरू कहीँ गर्छौँ। विशुद्ध त्यो सुम्निमा पारुहाङ प्रतिष्ठानमा जाने हो र त्यो निर्माण पश्चात त्यसका केही आयहरू धरान उपमहानगरपालिकाले जसरी अहिले हामीले श्रम संस्कृति पार्क बनाएर त्यहाँबाट आय भइरहेछ, त्यो पनि एउटा सुम्निमा पारुहाङ प्रतिष्ठानको माध्यमबाट धरानको स्थानीय सरकारलाई केही आय सिर्जना गर्ने भएको कारणले यो विशुद्ध धरानको हितमा छ भन्न चाहन्छु। र अहिले यति नै, thank you.
धन्यवाद।